साथीहरु, फेसबुकलाई मोनिटाइज गराउन खोजिराख्नु भएको छ भने सबैभन्दा पहिला चाहिँ तपाईको फेसबुक त्यहाँनिर इलिजिबल कन्ट्री यहाँनिर देख्न सक्नुहुन्छ, टिक लागेको हुनुपर्छ है त। यो टिक नलाग्दासम्म तपाईले त्यहाँनिर कन्टेन्ट मोनिटाइजेसनको सेटअप पनि पाउनु हुँदैन र तपाईको फेसबुकलाई मोनिटाइज पनि गराउन सक्नु हुँदैन त। धेरै साथीले मलाई सोधिराख्नु भएको थियो कन्टेन्ट मोनिटाइजेसनको सेटअप कसरी ल्याउने सर, कसरी फेसबुकलाई मोनिटाइज गर्ने होला भनिराख्नु भएको थियो। सो त्यस्तो साथीहरू हुनुहुन्छ र आजको भिडियोमा तपाईहरूलाई म पुरै जानकारी दिन गइरहेको छु। इलिजिबिली भनेको के हो र इलिजिबिली कसरी चाहिँ हामीले यहाँनिर टिक लगाउन सकिन्छ अथवा यो टिक लागेन भने के के हुन्छ, सबै कुरा जानकारी दिन गइरहेको छु। तपाईँ पनि फेसबुकमा काम गर्दै आइराख्नु भएको छ र फेसबुकलाई मोनिटाइज गराउन खोजिराख्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सेयर पनि गरिदिनुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियो पाउनको लागि तपाईँहरू चाहिँ फलो पनि गरिदिनु होला है त। यहाँनिर जस्तै म ब्याक आइदिन्छु। ब्याक आइसके पश्चात तपाईँहरू सबैभन्दा पहिला चाहिँ आफ्नो इलिजिबिली कन्ट्री टिक लागेको छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। तपाईँ कुन कुन देशमा हुनुहुन्छ सबैभन्दा पहिला तपाईँ चाहिँ यहाँनिर यो तिनवटा थ्री डटमा जानुहोला। यसमा गइसकेपछि यहाँनिर प्रोफेसनल ड्यासबोर्ड, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू हाम्रो यहाँनिर जुन मोनिटाइजेसनमा क्लिक गरिदिनु होला। अब यहाँनिर टुल्सहरू खुल्छ, यसरी क्लिक गरिदिनु होला। तल देख्न सक्नुहुन्छ यहाँनिर स्टार है त। अब यो स्टार चाहिँ अहिले फेसबुकले सबै देशमा दिएको छ, जहाँनिर हामीले स्टार सेटअप गरेर स्टारबाट कमाउन सक्छौँ र स्टारको चाहिँ इलिजिबली लागेको हुन्छ, टिक लागेको हुन्छ। जस तल देख्न सक्नुहुन्छ यो सब्सक्रिप्सन अनि तल कन्टेन्ट मोनिटाइजेसनको टुल्स पाउनलाई तपाईँको फेसबुक चाहिँ इलिजिबली भएको देशमा अथवा इलिजिबली चाहिँ हुनुपर्छ है त। जस्तै म यहाँनिर स्टारमा क्लिक गरिदिन्छु साथीहरू। यसमा क्लिक गरिसके पश्चात यहाँनिर म स्क्रल गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ you follow Facebook content monetization policy भनेको छ। भनेको फेसबुकको पोलिसीमा रहेर मैले चाहिँ भिडियो हालिरहेको छु, त्यसैले गर्दा यहाँनिर टिक लागिरहेको छ। अब यस्तो ठाउँमा तपाईँको टिक पनि नलाग्न सक्छ, किनभने तपाईँले अरूको भिडियोहरू उठाएर हालिदिनु भएको छ भने त्यस्तो अवस्थामा यहाँनिर टिक नलाग्न सक्छ है त। सो त्यो कुरालाई ख्याल गर्नु होला। अलि तलतिर देख्न सक्नुहुन्छ यो reside in a eligible country भनेको छ। यो चाहिँ अहिले तपाईँहरू नेपालबाटै चलाइराख्नु भएको छ भने यहाँनिर इलिजिबली टिक लागेको छ, किन भन्दा स्टारको चाहिँ इलिजिबली नेपालमा पनि छ र जुन कन्टेन्ट मोनिटाइजेसन को चाहिँ इलिजिबली चाहिँ छैन है त। सो त्यसैले गर्दा तपाईँहरूको त्यहाँनिर यो इलिजिबली टिक लगाउनको लागि र कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनको लागि तपाईँहरू चाहिँ इलिजिबली भएको देशमा चाहिँ त्यहाँनिरबाट फेसबुक लगइन गर्नुपर्ने छ अथवा त्यहाँनिर फेसबुक चलाउनु पर्ने हुन्छ है त। सो तपाईँहरूले चाहिँ अहिले इलिजिबली छैन अथवा इलिजिबली नभएको देशमा हुनुहुन्छ भने त्यहाँनिर तपाईँको कन्टेन्ट मोनिटाइजेसनको सेटअप आउँदैन। त्यसैले गर्दा धेरै साथीहरूले मलाई सोधिराख्नु भएको थियो र मैले यो कुरा जानकारी दिइसकेको छु र यहाँनिर म ब्याक गरिदिन्छु। यहाँनिर ब्याक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसन। अहिले यो कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनको लागि तपाईँहरूले चाहिँ भिडियो, फोटो, स्टोरी, स्ट्याटस सबै हाल्नुपर्ने हुन्छ। अनि मात्र तपाईँको इङ्गेजमेन्ट, रिचहरू हेरेर त्यहाँनिर फेसबुकले अटोमेटिकली इन्भाइट गर्ने हो। अहिले भनेको कुनै पनि क्राइटेरिया छैन। जस तपाईँले फेसबुकलाई मोनिटाइज गर्नको लागि फलोवर्स पनि चाहिँदैन, त्यहाँनिर वाच टाइम यति पुऱ्याउनुपर्छ पनि केही पनि भनेको छैन। जस उताबाट इन्भाइट गर्ने हो, तपाईँहरूले चाहिँ फेसबुकमा काम गर्ने मात्र हो, त्यहाँनिर भिडियो, फोटोहरू। र अर्को कुरा एउटा मात्र भिडियो हालेर हुँदैन साथीहरू, दिनमा तपाईँले 3-4वटा भिडियोहरू रिल्समा पनि हाल्नुहोस्, लङ भिडियो, स्टोरी पनि लगाउनुहोस्, फोटोहरू पनि हाल्नुहोस्। तपाईँ एक्टिभ भएको देखियो भने फेसबुकले अटोमेटिकली यहाँनिर कन्टेन्ट मोनिटाइजेसनको सेटअप दिन्छ अनि बल्ल मात्र तपाईँले फेसबुक मोनिटाइज गर्न सक्नुहुन्छ त। र साथीहरू यो भिडियो हेरेर तपाईँहरूले बुझिसक्नु भएको छ इलिजिबली कसरी टिक लाग्छ र इलिजिबली टिक लागेन भने कस्तो देखाउँछ, सबै कुरा मैले सिकाइसकेको छु। यही तरिकाले तपाईँहरूले फलो गर्नु भने आफ्नो फेसबुकलाई मोनिटाइज गर्न सक्नुहुन्छ। र बाँकी यस्तै फेसबुक सम्बन्धीको जानकारी बुझ्न पाउन चाहनुहुन्छ भने फलो गरेर मसँग जोडिनुहोला र प्रोफाइलमा गएर त्यहाँनिर आरपिबी खबर भनेर ब्रोडकास्ट च्यानलको लिङ्क छ, त्यहाँनिर पनि तपाईँहरू सो मेरो ब्रोडकास्ट च्यानलमा जोडिनुहोला।